पश्चिम मधेस न्युज।
पश्चिम मधेस मिडिया प्रणालीद्वारा सञ्चालित पश्चिम मधेस न्युजमा यहाँलाई हार्दिक स्वागत छ। समाचारसँगै छु म भोला बानिया। अब समाचार विस्तारमा। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले मधेसी जनतासँग भएको सम्झौतालाई राज्यका शासकले कार्यान्वयन नगरेको बताएका छन्। पश्चिम मधेसको नवलपरासी जिल्लामा भएको अधिवेशनमा बोल्दै अध्यक्ष यादवले भनेका छन्, काङ्ग्रेस र कम्युनिस्टले मधेसी जनतालाई गुमराहमा पार्दै अन्तरिम संविधानमा मधेस स्वायत्त प्रदेश लेखिएको भए पनि त्यसमा पूर्ण रूपमा बेइमानी गरेको बताएका छन्। चुनावको बेलामा मधेसमा अन्तिम रातमा जसले रक्सी मासु पैसा बाँड्छ उसलाई भोट दिने चलनमा सुधार ल्याउनु पर्ने बताएका छन्। मधेसी जनताको बलिदानीले मात्र देशमा सङ्घीयता आएको यादवले जिकिर गरेका छन्। अध्यक्ष यादवले भने मधेस सुदूरपूर्वको मेचीदेखि सुदूरपश्चिमको महाकाली नदीसम्म रहेको छ। 8 जिल्लाको मात्रै मधेस होइन। यो 7 प्रदेशको संरचना आफूलाई मान्य नभएको बताएका छन्। हाम्रो माग विखण्डित मधेस रहेको बताएका छन्। यहाँका मधेसी थारू मुस्लिमको अस्तित्व सङ्कटमा रहेको बताएका छन्। पश्चिम मधेसको नवलपरासीदेखि कञ्चनपुरसम्मको भूभागमा रहेका दलितलाई काङ्ग्रेस कम्युनिस्टले ललिपप देखाई सधैँ थिचोमिचोमा पारिरहे, जसले अन्य ठाउँमा भन्दा पश्चिम मधेसमा शासकहरू बढी हाबी रहेका छन्। अध्यक्ष यादवले अझ थप्दै भनेका छन्, नवलपरासीदेखि कञ्चनपुरसम्मको भूभाग एउटा प्रदेश हुनु जरुरी छ, जसमा मधेसी दलित थारूका छोराछोरी शासन गर्न पाउनेछन्। शासकहरूले मधेस आन्दोलनको बेलामा गरिएको सम्झौता विपरीत सुनसरी, मोरङ र झापालाई अलग गरिदिए। सम्झौतामा प्रष्ट लेखिएको छ, मधेस स्वायत्त र अधिकार सम्पन्न हुनेछ। तर पछि काङ्ग्रेस र कम्युनिस्टहरूले सम्झौतामाथि गद्दारी गरे। अहिलेको लागि पश्चिम मधेस न्युज यति नै। सम्पूर्ण युनिटसँगै म भोला बानियाले आज्ञा दिनुहोस्। नमस्ते।